विदेशीहरूले किन्छन्, व्यक्ति व्यक्ति किन्छ, एक वडा गरेर फुटाउँछ, तपाईँलाई फुटाउने, श्रीमतीलाई फुटाउने, छोरालाई फुटाउने, घरमै फुटाउने, आगो लगाउने, अनि हामी खरानी बेच्न कहाँ जाने?
अहिलेको परिस्थितिमा प्रधानमन्त्री केपी शर्मा ओली ठिक कि प्रचण्ड?
अहिले त हेर्दाखेरि त्यो ओली नै ठिक हो।
ओली नै ठिक हो। विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पुस 5 गते प्रतिनिधि सभा विघटन भइसकेपछि नेपालको राष्ट्रिय राजनीति सङ्कटग्रस्त भइरहेको छ। सङ्कटका बीच साँच्चीकै नेकपा पनि दुई खेमामा विभाजित भइरहेको छ। अब देशले निकास पाउला कि नपाउला त, के होला त? प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड नेपाल समूह दुई कितामा विभाजित भइरहँदा अब अन्यले समस्याको समाधानको दिशा अवलम्बन गर्ला कि नगर्ला त? सङ्कट गहिरिँदै जाँदा द्वन्द्वमा देश धकेलिने त होइन? देशले समस्याको समाधान पाएन भने अराजक त मच्चिने होइन? आज हामी साँच्चीकै देशको बारेमा चिन्तन गर्नेछौँ। युवाहरू के भन्छन्, नेपालीहरू के भन्छन् त, प्रतिनिधि बोली के छ त? जनताहरू प्रधानमन्त्री केपी शर्मा ओलीको कदमप्रति असन्तुष्ट छन् अथवा प्रचण्ड नेपालहरूले गरेको आम हडतालको विरोधमा जनताहरू छन् त? देशले निकास पाउनुपर्छ, नेपालको राष्ट्रिय राजनीतिमा बाह्य शक्तिको प्रभाव छ कि छैन त? त्यो पनि हामीले कुरा गर्नेछौँ। धेरै युवाहरूसँग साँच्चीकै हामीले परामर्श पनि लिनेछौँ, बहस गर्नेछौँ। पृष्ठभूमिमा देख्न सक्नुहुन्छ हजारौँ युवाहरू यति बेला साँच्चीकै दरबार मार्गमा छन्। नारायणहिटी दरबार सङ्ग्रहालयमा प्रधानमन्त्रीको शक्ति प्रदर्शनले नेपालको राष्ट्रिय राजनीतिमा के सङ्केत गर्ला त? गहन रूपमा अध्ययन गर्नेछौँ, कुराकानी गर्नेछौँ।
मैले दुईटा छोराहरू हुर्काइसकेँ, तर मैले आज ती छोराहरू देशमा राख्न सक्ने अवस्था छैन, नियम कानुन छैन। तपाईँको ठुलाबडाले नियम कानुन मिच्छन्, ठुलाबडाले फोन गरेको भरमा पुलिस प्रशासन आर्मीले सबैले छोड्छ। यो कानुनको अन्त्य, कानुनको शासन जबसम्म नेपालमा मुलुकमा हुँदैन तबसम्म कुनै पनि यो राजनीतिक दल र माटो रहनको लागि पनि एउटा हामीले एउटा देश भनेको माटो हो। जसरी हामी माटोको लागि हामी यो जुन यो धरतीको अनाज खाएर हामी यत्रो भयौँ, अब फेरि हामी भोलि यही माटोमा मिल्नु छ। तर माटोलाई के दिँदैछौँ? मेरो पुस्ताले मैले के दिँदैछु भनेर मैले आफैले प्रश्न गर्दैछु र मैले के दिन्छु भने देश बनाउनुपर्छ। अब ढिला भयो, ढिला भयो, सबै जाग्नुपर्छ। यो मेरो मात्र होइन, सारा संसारको आह्वान हो। तर मैले यो भनिरहेको छैन, मैले अनैतिकताको पक्षमा दिनुपर्छ भनेको होइन। नैतिकवान हामीले कानुन सम्मत आज बाहिर नेपालभन्दा बाहिर रहेका नेपालीहरू नेपालको निमित्त मर्दैछन्। आज नेपालीहरू गुलाम बन्दैछन्। किन? भारत गुलाम भएर स्वतन्त्र आजाद भयो, तर हामी कहिले गुलाम भएनौँ भनेर हामीले के गर्न खोजेको? अब हामीले हाम्रो देश हाम्रै पालामा बनाउनुपर्छ। त्यो भनेको तपाईँ हो, म हो, यो सारा हामी हौँ। म हामी भनेर सोच्ने, म भनेर आजसम्म नेताहरूले म भनेर सोचे, अब म भन्ने दिन गयो, अब हामी भनेर सोच्नुपर्छ।
त्यसो भए आजको यस प्रदर्शन सँगसँगै भोलिको दिनमा नेपालको राजनीतिले कुन मोड लिएला आजको यस प्रदर्शनसँग?
होइन, मोड जुन लिए पनि मैले भन्छु मान्छे बदलिएर हुँदैन यहाँ। कानुन बदलिएपछि त्यो कानुन जनताको हकमा प्रयोग हुनुपर्छ। कर्णालीको आवाज पनि हुनुपर्छ, मेचीको कोसीमा बगेका रगतको पनि आवाज हुनुपर्छ, कर्णालीको पानीभन्दा पारी बगेका नेपालीहरूको पनि आवाज हुन्छ। विदेशीका नेपालीहरू यसमा यो धरतीमा आएर गिट्ठा भ्याकुर खाने जनतालाई पनि हेर्नुपर्छ। 3 महिना घाँसको लागि लडाइँ गर्ने मान्छे यहीँ छन्, आज पनि मुलुकमा छन्। तपाईँ काठमाडौँका मान्छेहरूलाई मात्र सोध्नुहुन्छ यो मान्छे जम्मा गरेको, मान्छे जम्मा गरेको हाम्रा भावना जम्मा भएको हो। हामी एक हुन खोजेको हौँ, देशको लागि परिवर्तन गर्न खोजेको हो। सधैँ हामीलाई गुमराह राख्ने, सधैँ। अब तपाईँको हेर्नुहोस्, जनता कहिले बिग्रेको छैन। नेता भएर जब टेबलमा पुग्छ तब बिग्रिन्छ। किन? हाम्रा छोराछोरी विदेशमा छन्, हाम्रो छोराछोरीले यो भूमि टेक्नु पर्दैन। विदेशमा रहेका नेपालीले मेरो माटो भनेर सम्झिन्छन्। एउटा राष्ट्रिय झन्डा बोकेर, एउटा सारङ्गी बोकेर गएर विदेशमा गएर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले हाम्रो राष्ट्रियताको चिन्ह भनेर बोल्न सक्छ भने हाम्रो माटो आज किन बिक्री हुँदैछ? नेताहरूले बेच्दैछन्। यो बेच्नबाट जोगाउनुपर्छ, यो मेरो मान्यता हो। बेच्नबाट जोगाउनुपर्छ, यो मेरो मान्यता हो। हामी एक हुनुपर्छ, अरू कुरो थाहा छैन मलाई। यो राजनीतिभन्दा पनि पृथक भएर राष्ट्रियता भनेर सोचौँ, नेपाल र नेपाली रहन्छौँ, अरू कुरो थाहा छैन मलाई।
अहिलेको परिस्थितिमा तपाईँ कहाँबाट आउनुभयो यहाँ यो प्रधानमन्त्री केपी शर्मा ओलीको शक्ति प्रदर्शनमा?
हामी त्यो पर्सा जिल्लाको प्रदेश नम्बर 2बाट।
किन र के का लागि आउनुभयो, कुन उद्देश्यसहित?
हामी त्यो यो सभा हेर्नको उद्देश्यले आएछ कि त्यसमा के कति जनमत छ त्यसैको।
अहिलेको परिस्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा जनताहरू छन्?
अब त आज हेर्दाखेरि जनता त छ
तपाईँ पनि प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा आउनुभयो, के जस्तो लाग्छ अहिलेको परिस्थितिमा देशमा यति सङ्कट किन गइरहेको छ?
हो। अब त सङ्कट भइराखेको छ, आजदेखि थोरै पहिलादेखि नै त्यस्तै क्रियाकलाप आइरहेछ। तर जुन अहिलेको सरकारमा काम जे जति भइराखेको छ त्यो अछै नै भइराखेको छ।
अहिलेको परिस्थितिमा प्रधानमन्त्री केपी शर्मा ओली ठिक कि प्रचण्ड?
अहिले त हेर्दाखेरि त्यो ओली नै ठिक हो।
ओली नै ठिक हो।
किन ओली किन ठिक?
त्यो देशमा धेरै त्यो अहिलेको परिस्थितिमा धेरै विकास भइराखेको छ, त्यसैले।
अहिलेको परिस्थितिमा तपाईँ पर्सादेखि भन्नुभयो होइन, पर्सादेखि यहाँसम्म आउनको लागि तपाईँ सहजताका साथ आउनुभयो अथवा कति गाह्रो भयो?
एकदम सहजताको साथ।
सहजताका साथ। प्रधानमन्त्रीलाई तपाईँ के भन्न चाहनुहुन्छ यो बखतमा?
धन्यवाद दिन चाहन्छु, के भन्न चाहन्छु।
संसद विघटन गर्नु ठिक थियो कि थिएन प्रधानमन्त्रीको कदम?
अब त्यो भन्दाखेरि त ठिकै हो, तर जनतामा जाउँ, जनताबाट त्यो बहुमत आएर जनताले जसलाई त्यो दिन्छ त्योले फेरि सरकार चलाउँछ, त्यही म भन्न चाहन्छु।
असंवैधानिक कदम भने नि त धेरैले प्रधानमन्त्रीको यो कदम संविधानको विपरीत हो भनेर, प्रधानमन्त्रीले गलत गर्नुभएको हो?
होइन, हामीदेखि त त्यो गल्ती भए छैन।
सरलाई स्वागत छ।
धन्यवाद।
अब अहिलेको परिस्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीको यो शक्ति प्रदर्शनमा जनताहरूको उत्साह ठुलै देखिएको हो कि अथवा कस्तो देख्नुहुन्छ यति बेला?
यो एकदमै न्यायको पक्षमा, सत्यको पक्षमा, केपी ओलीको समर्थनको पक्षमा उर्लिएको यो जनलहर हो। यो बिल्कुल राम्रो छ, ठिक छ र आगामी निर्वाचनको यो पूर्व तयारी हो।
किन जनताहरू केपी शर्मा ओलीको पक्षमा देखिएका हुन् अथवा सिङ्गो जनता केपी शर्मा ओलीको पक्षमा देखिएका हुन् र यति बेला?
जो नेतासँग भित्र कुनै लोभ पाप छैन, राष्ट्रका लागि बोल्छ, त्यसका पछि समुद्र उर्लिए चाहिँ मान्छे उर्लिँदो रहेछ। हामीलाई पनि त्यस्तै अनुभूत भएको छ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक कदम चाल्नुभयो भनेर विरोध पनि भयो नि त।
त्यो विरोध गर्नेहरू छिटफुट कुरो नबुझेर गरेका छन्, स्वार्थका लागि गरेका छन्। जनताका बिचमा लोकतन्त्रमा ताजा जनादेश लिन जान्छु भन्नु त्यो चाहिँ असंवैधानिक कुरा होइन, बिल्कुल संवैधानिक कुरा हो र केपी ओलीले चाल्नुभएको यो कदम बिल्कुल जनताको हितमा छ, ठिक छ भन्ने बुझाइ आम जनताको हो। अहिले
जनताको साथ प्रधानमन्त्रीलाई साँच्चीकै उत्साहजनक रूपमा भएको यति बेला?
तपाईँलाई भन्दाखेरि मैले मेरो निर्वाचन क्षेत्रदेखि सबै ठाउँ घुम्दा त्यस्तै देख्छु, त्यस्तै भेट्छु। मेची महाकाली जहाँ जाँदा पनि उहाँको पक्षमा लहर आएको छ, उहाँको पक्षमा भन्दा पनि यो सिङ्गो नेकपाको पक्षमा लहर आएको छ र केपी ओलीले नेतृत्व गरेको नेकपाले यो मुलुकमा सुखी नेपाली र समृद्ध नेपाल निर्माणका लागि सक्छ भन्ने जनतासँग विश्वास छ। त्यस आधारमा यो चाहिँ जाइरहेछ।
प्रचण्ड नेपाल पक्षबाट एउटा आरोप लगाइरहेको छ नि, प्रधानमन्त्री केपी शर्मा ओलीले साँच्चीकै यो व्यवस्था सिद्धाउनको लागि सक्रिय हुनुहुन्छ, उहाँ साँच्चीकै राजावादीहरूसँग मिलेर कुनै न कुनै रूपमा नेपालमा राज संस्था को एउटा भूमिका ल्याउन चाहनुहुन्छ भनेर भन्यो नि।
त्यो तपाईँलाई म यति मात्रै कुरा भन्छु, केपी ओलीले राष्ट्र राष्ट्रियताको पक्षमा राखेको अडानबाट यो राष्ट्रमा केपी ओली हामीभन्दा योग्यतम लिडर हुने हुनुभयो भन्ने कुराको जेलोसी पनि होला, त्यो आत्माडाहा पनि होला भन्छु म भित्र कतिपय कुरामा। तर उहाँहरूले जे आरोप लाउनु भएको छ त्यो आरोपकै लागि आरोप एउटा कुरा हो, तर सत्यता त्यस्तो होइन। केपी ओलीले आज नेतृत्व गरेपछि यो मुलुकमा चाहिँ एउटा एक ढङ्गको उभार, एक ढङ्गको चाहिँ लोकतन्त्रलाई स्थायित्व दिने क्रम सुरु भएको छ र उहाँलाई असफल बनाउनका लागि मुलुकलाई फेरि पनि अस्थिरतातिर धकेल्नका लागि भएका प्रयासहरू हुन्, प्रयत्नहरू हुन्, ती चाहिँ कामयाबी हुन हामी दिँदैनौँ, दिनु हुँदैन। यो राष्ट्रलाई हामीले सफल राष्ट्रको रूपमा अगाडि लिएर जानुपर्छ भन्ने चेत भएका मान्छेहरू आज केपी ओलीको साथमा हुनुहुन्छ।
अहिलेको परिस्थितिमा जनता प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा छन् कि प्रचण्ड नेपालको पक्षमा छन्?
सिधै केपी ओलीको पक्षमा देखिसकियो त, केपी ओलीको पक्षमा देखियो र केही मान्छेहरू त जो लामो समयसम्म राजनीतिक काम गरेको भएर भ्रमपूर्वक पनि उहाँहरूको पक्षमा पनि केही मान्छे उभिएको तपाईँ चाहिँ देख्नुहुन्छ। तर आम जनताहरू र मुलुकको समृद्धि चाहने, मुलुकको भलो चाहने जनताहरू केपी ओलीको साथमा छन्। आज
आज 3 लाखको हाराहारीमा मानिसहरू आउँछन् शक्ति प्रदर्शनमा भनेर तपाईँहरूले पूर्वानुमान गर्नुभएको थियो, त्यो अनुसार मानिसहरू आए कि आएनन्?
खोइ घुमेर हेर्दाखेरि यो बाटो पनि भरि नै देखिन्छ, पल्लो ठमेलको बाटो पनि भरि देखिन्छ, उता पनि पर नागपोखरीसम्म मान्छे छ होला। अब लाइन लाएरै गर्ने कुरा त भएन, तर 2.5-3 लाख मान्छे छ होला जस्तो हामीलाई पनि लाग्छ।
होइन, प्रधानमन्त्रीको भाषण सुन्न आएका जनताहरू त निराश भयो नि यो बखतमा, माइकले काम गरेन।
व्यवस्थापनमा अलिकति कमजोरी भएको कि भन्ने कुरो देखिएको छ।
किन कमजोरी भयो? कहाँनिर मिस्टेक भइरहेछ?
अब त्यो आयोजना गर्ने साथीहरूलाई बुझ्नुपर्छ, सोध्नुपर्छ कहाँ भयो, प्राविधिक कुरा हो, किन कमजोरी भयो, त्यसलाई हेर्नुपर्छ। तर माइकको पक्षमा चाहिँ प्रधानमन्त्रीले बोलेका बेला कमजोरी देखियो भयो, त्यो चाहिँ कुरो हो।
अब अहिलेको परिस्थितिमा जसरी अन्यलग्रस्त भइरहेको छ देश, साँच्चीकै सङ्कटग्रस्त भइरहेको छ, हिजोको दिनमा आम हडताल पनि भयो, जनताहरू दुःख पाए अथवा गाडीमा चढिरहेका ट्याक्सी चालकहरू साँच्चीकै असुरक्षित भए, यो परिस्थितिमा देश अराजकको भुमरीमा फस्ने त होइन, अँध्यारो सुरुङतिर जाने सङ्केत पनि दिएका छन् नेताहरूले।
त्यो अँध्यारो सुरुङतिर जाने कुरा कुनै त्यस्तो जानुपर्ने पनि छैन। नेपाली जनताका प्रतिनिधिले लेखेको नेपालको संविधान हामीसँग छ। त्यो संविधानलाई पूर्ण रूपमा हामी कार्यान्वयनमा आइरहेका छौँ। प्रधानमन्त्रीले मलाई काम गर्न नदिएर मुलुकको अझै राम्रो चाहिँ समृद्धिका लागि काम गर्थे, मलाई पार्लियामेन्टले सघाएन भनेर पार्लियामेन्ट डिजल्भ गरेर नयाँ जनादेश दिन जानुभएको छ। नयाँ जनादेश लिनका लागि यो आजको उपस्थितिको जनताले तपाईँको कदम ठिक छ भन्ने कुराको समर्थन हो, साथ हो र मेची महाकालीन यो ढङ्गले मुलुकका 165वटै निर्वाचन क्षेत्रमा यो ढङ्गका उभारहरू सञ्चालन गरेर केपी ओलीले ताजा जनादेश लिनका लागि जुन चाहनु भएको छ त्यो पुरा गरेर अगाडि जानुपर्छ। उहाँहरूले अहिले निर्वाचनमा नआउनुको विकल्प प्रचण्ड माधव नेपाल समूहलाई पनि निर्वाचनमा नगएर चाहिँ हित हुँदैन, निर्वाचनमा जानुपर्छ र उहाँहरूलाई लोकप्रिय छु भन्ने लागेको छ भने जनताबाट अनुमोदित हुनुपर्छ। त्यो कुरा चाहिँ वास्तविक कुरा हो।
यो शक्ति प्रदर्शनसहित नेपालको राष्ट्रिय राजनीतिले कुनै त्यस्तो मोड लिने हो अथवा कुनै त्यस्तो चेन्ज देखिने हो?
नेपालको राष्ट्रिय राजनीतिले चेन्ज लिने भनेको अब ताजा जनादेश लिनका लागि हामी तोकिएको समयभित्र संसदको खास गरी प्रतिनिधि सभाको निर्वाचनमा जानुपर्छ। त्यसले नयाँ संसदको निर्वाचन पछाडि त्यहाँ छानिने पार्लियामेन्टका मेम्बरहरूले नयाँ चेन्जेसन, जनताको आवाजको कुराहरू के उठेको छ, अहिले के कमी भयो त्यसलाई पुरा गर्दै अगाडि जानुपर्छ। चेन्ज त आउँछ, तर मुलुकको जनताहरूको मुखमा हँसमुख ल्याउने गरी मुलुकको उन्नति प्रगतिका लागि नै त्यो चिज हुन्छ भन्ने लाग्छ मलाई।
ठिक छ, अन्तिम भागमा संसारबाट हेरिरहेका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ आजको यस कार्यक्रममा विशेष भएर?
मैले यो कार्यक्रममा सहभागी भइरहँदा र यहाँ हेर्दाखेरि आज केपी ओलीले अगाडि उठाउनु भएको कदम ठिक छ। त्यो कदमलाई सबै नेपालीले साथ दिउँ र हामीले गलत कुराको पक्षपोषण गर्न छोडौँ र अब वैशाख 17 र 27 को निर्वाचनमा केपी ओलीले नेतृत्व गर्नुभएको नेकपालाई भारी बहुमत दिएर यो मुलुकलाई अझै अग्रगमनको दिशामा जाने गरी मार्ग प्रशस्त गरौँ भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, thank you so much. सरलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अब आजको यस शक्ति प्रदर्शनले साँच्चीकै के सङ्केत गर्छ भन्ने नै पहिलो प्रश्न भयो।
यो शक्ति प्रदर्शन होइन, जनताको अभिमत हो यो।
के हो यो, के प्रदर्शन हो?
जनताले जुन छ नि, अब सधैँ बन्दुक बोकेर सधैँ मान्छे मारेर हत्या हिंसा गरेर मुलुकको परिवर्तन हुँदैन। यो भनेको अभिमत हो। यो छ नि, यो ब्यालेटमा मत खसाल्ने जस्तो भनौँ न, अब लामबद्ध हुन्छन्, त्यस्तै एउटा एउटा आफ्नो इच्छा आकाङ्क्षा, आफ्नो हरेक छोराछोरीलाई विदेश पठाएर विदेशमा भाँडा भेडा बाख्रा भाँडा माझ्ने अन्य धेरै कामहरू हराएर आज बाबुआमा नेपालमा छन्, टुक्रा भइसके, छोराछोरी फर्केर आउने अवस्था छैन, देशमा नियम कानुन छैन। कसले बनाउँछ नियम कानुन? अब हामीले हाम्रो पुस्तालाई हुने गरी होइन, अब भावी पुस्तालाई 100, 200, 400 पुस्तालाई हुने गरी यदि देश निर्माण हुँदैन भने हामी नेपाली पनि रहन सक्दैनौँ। नेपाली रहन र नेपाली हुनको लागि पनि अब माटोले मागेको बलिदान भनेको मान्छे मारेर होइन, अब मतबाट, यस्तै अभिमतबाट, जनमतबाट अब विकल्प ल्याउनुपर्छ। र यो खुराफाती छिनाफानी जुन छ नि, कमाउने रमाउने मात्रै होइन, अब जनताले के पाउँछन् भन्ने कुरो आज 70 वर्ष भयो। मैले थाहा पाएदेखिबाट, म 36 सालदेखिबाट, सानो उमेरदेखिबाट, म निर्दल बहुदलको बेलादेखिबाट मलाई अलिकति ज्ञान छ। आजसम्म म यही जनताको परिवर्तनको लागि भनेर म पनि घुमिरहेको छु, लागिरहेको।
यहाँ खडा हुनुभएको छ, यसलाई म सम्मान गर्न चाहन्छु। आफूले गरेका कामको जिम्मा लिनुहोस्। तर उहाँहरूका प्रयासले हामी कुन बाटोमा जान खोजिरहेका छौँ, के गर्न खोजिरहेका छौँ, म तपाईँहरूलाई भन्न चाहन्छु। हामी समृद्ध नेपाल र सुखी नेपाली बनाउन।